राम्रो काम गर्ने युवा बालेन शाह होस्, हर्क साम्पाङ होस्, गोपी हमाल होस्, रेणु दाहाल होस्, एबिसी राम्रो काम गर्ने त माओवादीको होस्, काङ्ग्रेसको होस्, जुनसुकै पार्टीको होस्, राम्रो काम गर्ने व्यक्तिको हामीले प्रशंसा गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, उसका पछाडि लाग्नुपर्छ, देश बन्छ भने।
साम्पाङ होस्, गोपी हमाल होस्, जो कोही होस्, काम गर्नेलाई प्रशंसा गर्नु पर्यो, साथ सपोर्ट दिनुपर्छ।
र बालेन शाहको विरोध कसैले नगर्नु। बालेन शाहले काठमाडौँ सिटी बनाउन खोजेको, नमुना बनाउन खोजेको। र बरु म अनुरोध गर्छु बालेन शाहलाई, गोपी हमाललाई, हाम्रो चाहिँ हर्क साम्पाङलाई, रेणु दाहाललाई, त्यस्तै अरू पनि छन् होला राम्रो काम गर्ने, उनीहरूलाई हेरेर हामीले बरु सिकौँ।
खोजेको आफ्नो घर बनाउन खोजे होइन। हर्क साम्पाङलाई
सिकेर राम्रो काम गर्दा त नराम्रो हुँदैन नि त, सिकेर राम्रो काम गर्दा त राम्रो हुन्छ नि।
हजुर
त्यसकारण अर्को कुरा म खबरदार पनि भन्न चाहन्छु कि बालेनका पछाडि लागेर बालेनलाई समाउने, कारवाही गर्ने सक्नुहुन्छ भने नि म च्यालेन्ज गर्छु, सक्नुहुन्छ भने भ्रष्टहरूलाई, यो देशका भ्रष्टहरूलाई समाएर छोड्ने काम नगर्नुहोस्, कारवाही गरेर देखाउनुहोस्। बालेन शाह जस्तो एउटा इमान्दार सच्चा सपुत, ऊ बाघ हो, बच्चा होइन, बाघ हो,
भागो छ।
ए बालेन शाह बाघ हो।
बच्चा होइन, बाघ हो। अहिले जन्मेको नयाँ नेतामा बाघ हो। त्यसकारण बाघलाई चलाउने कोसिस गरियो भने देशभरि 3जना मेयर मात्रै 3जना देखेका छन्। यो कुरा त सारा चाहिँ नि 3 करोड जनता हरेकले बुझेको छ नि त।
जनताले
त्यसकारण नि बालेन शाहको खुट्टो तान्ने, हर्क साम्पाङको खुट्टा तान्ने र चाहिँ नि गोपी हमालको चाहिँ नि खुट्टा तान्ने, काम गर्न नदिने खालको प्रवृत्ति तपाईँहरूले जुन देखाउनु भएको छ, तपाईँहरूलाई जनताले नि उत्तर दिनेछन्। र अर्को
तर एउटा यसो भन्दै गर्दा नि मिन सर, एउटा मलाई के प्रश्न गर्नु मन लाग्यो भने नि, पछिल्लो समय तपाईँ चितवन जानुभएको छैन,
चितवन म गएको छु,
चितवनको विकास चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
त्यहाँनिर रेणु दाहालजीको कुरा गर्नुभयो होला।
हजुर,
राम्रो काम गर्ने मान्छेलाई राम्रै भन्नुपर्छ।
जस्तो स्वतन्त्रबाट स्वतन्त्र स्वतन्त्र भनिरहँदाखेरि कुनै एउटा पार्टीको मान्छेलाई पनि तारिफ गरौँ न, राम्रो काम गर्नेहरूलाई त होइन।
भनिरहँदा
जस्तो रेणुजीले जसरी यतिखेर सुन्नु न, मेरो प्रश्न पनि सकिएको छैन।
होइन, राम्रो काम गर्ने
रेणु दाले जसरी यतिखेर मेयर भएर विकास गरिराख्नु भएको छ चितवनमा, बाटोघाटो हेर्नुहोस्, हरेक कुराहरू हेर्नुहोस्, चितवनमा भएका त्यहाँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले रेणु दाललाई धेरै मान्नु हुँदो रहेछ, तर उहाँ मिडियाबाजी गर्नु हुँदैन। तर तपाईँले तिनवटा मात्रै मेयर भनिरहँदाखेरि चारवटा मेयर भन्न चाहिँ किन तपाईँलाई गाह्रो हुन्छ अथवा कसरी हेर्नु भएको छ कि विकास गर्दा राम्रो सुन्नु न, पार्टीले पनि विकास गर्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति नराम्रो लाग्ने हो के हो खास?
होइन, गाह्रो हुँदैन। हामी होइन, त्यहाँनिरको विकास जुन मैले देखेको छु, त्यहाँको बाटोघाटोहरू, त्यहाँ जुन किसिमको विकास भएको छ त्यसको पनि हामीले प्रशंसा गर्नुपर्छ। रेणु दाहाल भलै चाहिँ नि माओवादीकै भए पनि उहाँले गरेका कामको राम्रै भन्नुपर्छ हामीले, उहाँले राम्रै काम गर्नुभएको छ।
तारिफ गरौँ न, आज पार्टीकै मान्छे भए पनि यदि राम्रो काम गर्ने मान्छेलाई किन तपाईँहरू पोख्नुहुन्न के?
ठिक छ, ठिक छ। रेणु दाहाल पनि एउटा युवा हुन्। रेणु दाहालले गरेको कामप्रति उच्च सम्मान छ र आइन्दा दिनहरूमा पनि यस्तै काम गरेर जानुहोस्। तपाईँ पार्टी को बदनाम गराउने हिसाबले होइन कि पार्टीभन्दा माथि उठेर तपाईँ जुन चाहिँ ठाउँमा हुनुहुन्छ, जहाँको मेयर हुनुहुन्छ, त्यो एरियामा तपाईँको चाहिँ विकासका कामहरू तपाईँ अगाडि निरन्तर बढ्नुहोस्, राम्रो गर्नुहोस्। तपाईँलाई युवाले तपाईँको प्रशंसा गर्ने नै छन्। हरेक ठाउँमा राम्रो काम गर्ने व्यक्ति जोसुकैको पनि गर्नेछन्। 3जना मेयरको नाम किन आयो त भन्दाखेरि अहिले स्वतन्त्रबाट जितेर आएको 3जना मेयरलाई काम गर्न नदिने पार्टीका केही झोलेहरूले धरानमा हेर्नुहोस्, धरानमा चाहिँ कहिले अफिस घेर्ने, काम गर्न नदिने, कहिले जुलुस निकाल्ने, कहिले अनेकौँ किसिमका चाहिँ आरोप प्रत्यारोप लाउने।
लागिराखेको
त्योभन्दा अगाडिका मेयरहरूले कति भ्रष्टाचार गरेका छन्, निकालेर कारवाही गर्न सक्नुहुन्छ? कति काम गरेका छन् भन्नुहोस्, देखाउनुहोस्, होइन त? अहिले काम गर्दैछ उसको विरोध बढी भयो क्या। हामीले पार्टीमा राम्रा युवाहरूलाई हिजो के त गगन थापालाई नराम्रो भनेको थियो, राम्रोलाई राम्रै भनेको थियो, तर आज गगन थापाले जे पनि बोलेर हिँडिरहेछन्, त्यो पनि त कुरो हुन्छ नि।
राम्रोलाई राम्रै भनेको होइन, पार्टीमा पनि के राम्रो व्यक्तिहरू छन्।
गगन थापालाई सबै युवाले मन पराउँथ्यो, तर आज गगन थापाका चाहिँ ठाउँ ठाउँका चाहिँ त्यो आफ्ना चाहिँ भनाइहरूप्रति युवाहरू रुष्ट भएर गइरहेछन्, होइन? हिजो के महेश बस्नेत जस्ता युवालाई मानेका थिए नि त, युवाले मानेका थिए नि त। आज उसका पछाडि के छ त भन्दाखेरि ले गर्न सक्दा, यो बालेनले गर्न सक्दाखेरि यसको खुट्टो तान्ने कि पार्टीका नेताहरूले के यिनीहरूको प्रशंसा गर्न हुँदैन, यिनीहरूलाई सपोर्ट गर्न हुँदैन? काम गर्ने मान्छेलाई सपोर्ट गर्दा के यिनीहरूको चाहिँ के इज्जत जान्छ? सबै कुरा बुझेका छन्, सारा युवाहरूले बुझेका छन्। यिनीहरू भ्रष्ट हुन्, यिनीहरू दलाल हुन्, यिनीहरूले चाहिँ देश सिध्याएको छ, युवा जति सबै बेचेका छन् र यिनीहरूका गुन्डा मात्रै पालेका छन्। उपमेयर र मेयर, मेयर साहब र उपमेयर साहब, उहाँहरू दुईजना युवा हो।
युवाको सोच नयाँ छ, विचार नयाँ छ, उहाँहरूको चाहिँ नि एजेन्डा विचार होइन, जसरी पनि सिटी बनाऊ, हाम्रो काठमाडौँ चाहिँ महानगरपालिकालाई बनाऊ भन्ने खालको छ।
हजुर।
र जसरी अब सुनिता डङ्गोल उपमेयर साहब हुनुहुन्छ, उहाँले जुन किसिमले साथ समर्थन गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ होइन, त्योभन्दा पहिला जसरी चाहिँ नि वडा अध्यक्षहरूले माफी मागे नि, माग्नै पर्छ।
हजुर।
किनभने एउटा बालेन उसले कुनै पार्टी, कुनै व्यक्ति, कुनै कसैलाई दोष नदिकन एउटा चाहिँ नि महानगरपालिका, काठमाडौँ महानगरपालिका बनाउँछु भनेर लाग्दाखेरि उसको खेदो खन्ने, उसलाई गर्न नदिने कारण के हो त? खान पाइएन नि, खान पाइएन, सिधै बुझेको छ नि।
ए खानै नपाएर हो त।
आजको युवाले बुझेको छैन, बुझ्दैन भनेर नसोचे हुन्छ। भोलिका दिनमा हेर्दै जानुहोस्, अब आउने चुनावमा हेर्नुहोस् परिणाम के हुन्छ। यो कुरा युवाले बुझेका छन्। तपाईँ हामी चुप लागेर बसेका छौँ। भोलि तपाईँ घर घर पुग्नुहोस्, चाहिँ युवाका सब युवालाई भेट्नुहोस्। आज सत्य र सही बाटोमा हिँडेको बालेनको लागि मर्न र मार्न तयार भएका छन् युवाहरू। उसले एउटा व्यक्तिले देश बनाउन खोज्दाखेरि, एउटा व्यक्तिले चाहिँ एउटा नगरलाई बनाउन खोज्दाखेरि उसको खेदो खन्ने, उसलाई चाहिँ कसरी तान्ने, लडाउने, उसलाई चाहिँ बदनाम गराउने यस्ता खेलमा लागेका वडा अध्यक्षहरू जो हुनुहुन्छ होइन। अब त्यो न्यु रोड गेटदेखि हेर्नुहोस् है, न्यु रोड गेटदेखि न्यु रोडको पर चाहिँ विशाल बजारसम्म गाडी जाने हो, त्यहाँभन्दा उता जाने बाटो छैन।
छैन।
हेर्नुहोस् है, त्यति एरियाको लागि चाहिँ गाडी किन लानु पर्यो त्यहाँ होइन? त्यहाँ पैदल हिँड्दा भयो नि त,
होइन, व्यापार व्यवसाय बन्द हुन्छ अरे, सुख छ अरे नि त, व्यापार व्यवसाय चल्दैन अरे।
कसरी सुक्छ? तपाईँको चाहिँ त्यहाँनिर चाहिँ फुटपाथ बढायो भने हेर्नुहोस्, यी हाम्रा हरेक नेताहरू सर हाम्रो चाहिँ राज्यको पैसाबाट, हामीले तिरेको करबाट विश्व घुमेर आएका छन् नि त, देखेका छैनन्? यिनीहरूको आँखा छैन कि फुट्या छ? अन्धा त छैनन् नि, किडनी फेर्या होलान् होइन, कसैको चाहिँ कलेजो फेरेको होला, कोही चाहिँ राल सिँगान चुहाउने भएका छन्, यिनीहरूले देखेर आएका त छन् नि। देखेर आइसकेपछि बालेनको भिजन के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको सहर बनाउने हो, उसको घर बनाउने होइन, उसको घरभित्र सोफा सजाउने होइन, उसका घरभित्र चाहिँ डेकोरेसन गर्ने होइन।
बनाउने।
उसले चाहिँ एउटा सिटीलाई, काठमाडौँ महानगरपालिकालाई चाहिँ विश्वभर एउटा चाहिँ सुन्दर सिटी बनाउने योजनामा लागेको मान्छे। त्यसमा के छ त भन्दाखेरि म पनि दुई चारवटा देश घुमेको छु र मैले पनि देखेको छु। त्यसकारण चाहिँ नि वास्तवमा भन्ने हो भने न्यु रोडको गेटभन्दा भित्र गाडी लान दिनु हुँदैन, चारपाङ्ग्रे गाडी त्यहाँ जान जरुरी छैन। हो, आपद विपदको बेलामा एम्बुलेन्स र चाहिँ तपाईँको चाहिँ नि दमकलहरूभन्दा बाहेक अरू चाहिँ त्यहाँभित्र लान जरुरी छैन।
दमकलहरू इत्यादि।
त्यसकारण त्यहाँनिर चाहिँ तपाईँको चाहिँ 7 मिटर 8 मिटरको बाटो भए इनफ हुन्छ, हेर्नुहोस् है। र जति त्यहाँ पैदल यात्रीलाई चाहिँ नि त्यहाँ चाहिँ नि फेसिलिटी भयो त्यति नै त्यहाँको बिजनेस व्यापार अझ चाहिँ फस्टाएर जान्छ, अझ चाहिँ बढेर जान्छ।
हजुर, बढ्छ।
त्यसकारण त्यहाँभित्र गाडी गयो भने मान्छे हिँड्ने चाहिँ नि स्पेस हुँदैन, चाहिँ त्यहाँ चाहिँ नि फुटपाथ छैन। त्यसकारण फुटपाथ बढाउनुपर्छ। त्यहाँको चाहिँ गाडी चाहिँ बस बाटो, गाडीको बाटो चाहिँ सानो बनाउँदा केही फरक पर्दैन त्यहाँको विकासको लागि। त्यहाँको विकास विरोधीहरू एउटा कुरा के छ भने त्यहाँ वडा अध्यक्षहरूले चाहिँ नि त्यहाँनिर चाहिँ विरोध गर्नुभयो, त्यो बार त हामीले तिरेको, हामी जस्ता युवाले तिरेको, खाडीमा गएका हजारौँ लाखौँ युवाले तिरेको चाहिँ राजस्वबाट चाहिँ भत्ता खाने, तलब खाने, अनि उनीहरूकै पसिना खुन पसिनाबाट बनाएको चाहिँ बारलाई काट्ने अनि हजारौँ बिरुवाहरू, अनि त्यो जनताले देखेका छन्, म जस्तो युवाले लाखौँ करोडौँ युवाले देखेका छन्।
काटिदिने, लाखौँ खर्च गरेर भर्खर मात्रै लगाएको, एक वर्ष पनि भएको छैन त्यो सम्पन्न भएको।
भोलि यसको परिणाम नि भोलि भोग्नुहुन्छ उहाँले। उहाँहरू जो जो बालेनको चाहिँ विरोध गरिराख्नु भएको छ नि, त्यो के हो त भन्दाखेरि एउटा बालेनले नि उहाँहरू सब डराउनु भएको छ त, थर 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 थर। कारण के हो? उहाँको पछि लाग्नुको कारण के हो? राम्रो कामको समर्थन गर्न सकिँदैन। ऊ एमाले होइन, काङ्ग्रेस होइन, माओवादी होइन, राप्रपा होइन, फोरम होइन, कुनै पनि होइन।
एउटा जनताको लागि।
जनताको हितको लागि एउटा स्वतन्त्र व्यक्तिले जितेर आउँदा उसले काम गर्न नपाउने, उसलाई काम गर्न नदिने। आज हामी जस्ता कैयौँ लाखौँ करोडौँ युवाहरू चाहिँ बालेनको पक्षमा छन्। भोलि बालेनले वास्तवमै भन्नु भने कति राम्रो काम गर्नुभयो। अहिले खोला नाला हेर्नुहोस्, ठस ठस गनाएर हिँड्न हुँदैन थियो। अहिले जो चाहिँ खोलाका छेउछेउका घरहरू यति जग्गाको भाउ बढेर गएको छ, घर व्यवसाय त्यता फस्टाएको छ। न्यु रोडमा भन्दा पनि तपाईँको खोलाका चाहिँ नि डिल डिलमा चाहिँ अहिले चाहिँ साइडमा चाहिँ नि व्यवसायहरू फस्टाएको अवस्था छ।
व्यवसाय फस्टाएको
त्यो कसले गर्यो त? बालेनले गर्यो नि त, होइन? पनि यो काठमाडौँका ऊभन्दा अगाडिका मेयरले के गरे, कति गरे र आज उसले कति गर्दैछ।
गर्दैछ।
र आजका दिनमा के देशैभरि 3टा मेयर देखिया छन्, एउटा हर्क साम्पाङ, एउटा चाहिँ नि गोपी हमाल, अर्को चाहिँ नि बालेन शाह।
बालेन छ।
के यो तिनवटा भन्दा अरू मेयर छैनन्? अरू सबै झोले हुन्, अरू सबै भ्रष्ट हुन्, अरूले काम गर्न हुँदैन? अरू चाहिँ के अरे नगरमा अरू नगरपालिकाहरूमा बजेट छैन? अरू नगरपालिकाहरूमा बजेट छ कि छैन?
तर नि मैले
कहाँ गइरहेको छ त? विकासको काम गर्न मिल्छ कि मिल्दैन? त्यो गोपी हमालले गर्न सक्दा, त्यो चाहिँ नि त्यो चाहिँ हर्क साम्पाङले गर्न सक्दा, यो बालेनले गर्न सक्दाखेरि यसको खुट्टो तान्ने कि पार्टीका नेताहरूले के यिनीहरूको प्रशंसा गर्न हुँदैन?
अरूले गर्न नसक्नु हुँदैन।
यिनीहरूलाई सपोर्ट गर्न हुँदैन? काम गर्ने मान्छेलाई सपोर्ट गर्दा के यिनीहरूको चाहिँ के इज्जत जान्छ? सबै कुरा बुझेका छन्, सारा युवाहरूले बुझेका छन्। यिनीहरू भ्रष्ट हुन्, यिनीहरू दलाल हुन्, यिनीहरूले चाहिँ देश सिद्ध्याएको छ, युवा जति सबै बेचेका छन् र यिनीहरूका गुन्डा मात्रै पालेका छन्।
काठमाडौँ महानगरपालिकामा बजेट पारित हुनको लागि उपमेयरको एकदम ठुलो भूमिका छ। यहाँले हेर्नु पनि भयो होला, उपमेयरले जुन त्यहाँका वडा अध्यक्षहरू जति पनि त्यहाँका नगरसभाका सदस्यहरू हुनुहुन्छ, त्यहाँनिर जुन मेयरलाई सम्झाउनु भयो, त्यहाँका वडा अध्यक्षहरू वडा सदस्यहरूलाई सम्झाउनु भयो, सम्झाएर बजेट पास हुनको लागि धेरै मद्दत पुर्याउनु भयो, भूमिका खेल्नुभयो। त्यो भूमिकालाई र एउटा पार्टीबाट हुनुहुन्छ, तर उहाँले भन्नुभएको छ पार्टीबाट भन्दा पनि माथि उठेर हामीले काम गर्नुपर्छ भनेर उहाँलाई सम्झाउँदै गरेको सायद यहाँले त्यो सामाजिक सञ्जालले हेर्नु पनि भयो होला। उपमेयरलाई कसरी हेर्नुभएको छ उहाँको कामलाई?
होइन, उपमेयर र मेयर, मेयर साहब र उपमेयर साहब, उहाँहरू दुईजना युवा हो।
हजुर हजुर
युवाको सोच नयाँ छ, विचार नयाँ छ, उहाँहरूको चाहिँ एजेन्डा विचार होइन, जसरी पनि सिटी बनाऊ, हाम्रो काठमाडौँ चाहिँ महानगरपालिकालाई बनाऊ भन्ने खालको छ।
हजुर
र जसरी अब सुनिता डङ्गोल उपमेयर साहब हुनुहुन्छ, उहाँले जुन किसिमले साथ समर्थन गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद गर्नु पनि पर्छ।
हजुर हजुर
पार्टीको हुँ भन्दैमा उसलाई स्वतन्त्रबाट आएको मान्छेलाई काम गर्न दिनुहुन्न भनेर जानुभयो भने त उहाँलाई पनि त अब भोलिका दिनमा युवाले पत्याउँदैन नि त। हिजो त युवाले नै भोट हालेको हो नि त, उहाँलाई पनि युवाले नै सपोर्ट गरेर आउनुभएको हो। त्यसकारण चाहिँ नि उहाँले खेल्नुभएको भूमिका होइन बालेनजीको लागि होइन क्या, के हो त भन्दाखेरि यो काठमाडौँ महानगरपालिकाको लागि चाहिँ खेल्नु भएको हो नि त।
यो त काठमाडौँ महानगरपालिकाका।
त्यो त हामीले बुझेका छौँ नि त, हामी जस्ता युवाले उहाँलाई चाहिँ नि क्यालकुलेसन गरिरहेछ नि त, हेरिरहेछ नि त कस्तो काम गर्नुहुन्छ भनेर।
हजुर
त्यसकारण भोलि आउने नतिजा पनि उहाँको कामबाटै आउने हो। त्यसकारण चाहिँ नि उपमेयरले चाहिँ जुन किसिमको भूमिका खेल्नुभयो बजेट ल्याउने कुरामा होइन, त्यो एकदमै सराहनीय छ, एकदम प्रशंसनीय छ।
हजुर
र आगामी दिनहरूमा पनि तपाईँहरू मिलेर काम गर्नुहोस्, मेयर उपमेयर सबै मिलेर काम गर्नुहोस्।
हजुर
र सबैले के गर्नु पर्यो भने पार्टीको झोला मात्रै बोकेर पार्टीको चाहिँ कार्यकर्ता भएर पार्टीबाट आएँ, म पार्टीको मेयर हो, म पार्टीको उपमेयर हो भनेर चाहिँ त्यो आफ्नै चाहिँ झुन्डहरूलाई पाल्ने, आफ्नै गुन्डाहरूलाई पाल्ने, आफ्नै झोलेहरूलाई पाल्ने काम नगरौँ। यस्तो गर्नुभयो भने अबको नेक्स्ट टाइमको चुनावमा तपाईँहरू पत्ता साफ हुनुहुन्छ, तपाईँहरू सबै जानुहुन्छ। हेर्नुहोस्, तपाईँ एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, सबै जोसुकै होस् होइन, तपाईँहरू अब आउने चुनावमा हेरिराख्नु होला, तपाईँहरूको चाहिँ पत्ता साफ हुन्छ, पत्ता साफ हुन्छ।
माओवादी होस्
आज नि देशभरि 3 जना मेयर मात्रै 3 जना देखेका छन्। यो कुरा त सारा चाहिँ नि 3 करोड जनता हरेकले बुझेको छ नि त।
जनताले
त्यसकारण नि बालेन शाहको खुट्टो तान्ने, हर्क साम्पाङको खुट्टा तान्ने र चाहिँ नि गोपी हमालको चाहिँ नि खुट्टा तान्ने, काम गर्न नदिने खालको प्रवृत्ति तपाईँहरूले जुन देखाउनु भएको छ, तपाईँहरूलाई जनताले नि उत्तर दिनेछन्। र अर्को
तर एउटा यसो भन्दै गर्दा नि मिन सर, एउटा मलाई के प्रश्न गर्नु मन लाग्यो भने नि, पछिल्लो समय तपाईँ चितवन जानुभएको छैन,
चितवन म गएको छु,
चितवनको विकास चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
त्यहाँनिर रेणु दाहालजीको कुरा गर्नुभयो होला।
हजुर,
राम्रो काम गर्ने मान्छेलाई राम्रै भन्नुपर्छ,
जस्तो पार्टीको हिसाबले तपाईँ पार्टीको मात्रै तपाईँहरूले बोलिराख्नु भएको छ, स्वतन्त्रबाट स्वतन्त्र स्वतन्त्र भनिरहँदाखेरि कुनै एउटा पार्टीको मान्छेलाई पनि तारिफ गरौँ न, राम्रो काम गर्नेहरूलाई त होइन।
भनिरहँदा
जस्तो रेणुजीले जसरी यतिखेर सुन्नु न, मेरो प्रश्न पनि सकिएको छैन।
होइन, राम्रो काम गर्ने
रेणु दाले जसरी यतिखेर मेयर भएर विकास गरिराख्नु भएको छ चितवनमा, बाटोघाटो हेर्नुहोस्, हरेक कुराहरू हेर्नुहोस्, चितवनमा भएका त्यहाँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले रेणु दाललाई धेरै मान्नु हुँदो रहेछ, तर उहाँ मिडियाबाजी गर्नु हुँदैन। तर तपाईँले तिनवटा मात्रै मेयर भनिरहँदाखेरि चारवटा मेयर भन्न चाहिँ किन तपाईँलाई गाह्रो हुन्छ अथवा कसरी हेर्नु भएको छ कि विकास गर्नु राम्रो सुन्नु न, पार्टीले पनि विकास गर्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति नराम्रो लाग्ने हो के हो खास?
होइन होइन, गाह्रो हुँदैन। हामी होइन होइन, त्यहाँनिरको विकास जुन मैले देखेको छु, त्यहाँको बाटोघाटोहरू त्यहाँ जस जुन किसिमको विकास भएको छ त्यसको पनि हामीले प्रशंसा गर्नुपर्छ। रेणु दाहाल भलै चाहिँ नि माओवादीकै भए पनि उहाँले गरेका कामको राम्रै भन्नुपर्छ हामीले, उहाँले राम्रै काम गर्नुभएको छ।
तारिफ गरौँ न। आज पार्टीकै मान्छे भए पनि यदि राम्रो काम गर्ने मान्छेलाई किन तपाईँहरू देख्नुहुन्न के?
ठिक छ, ठिक छ। रेणु दाहाल पनि एउटा युवा हुन्,
खालि स्वतन्त्र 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 भन्नुहुन्छ तपाईँहरू, होइन?
एउटा रेणु दाहाल पनि एउटा युवा हुन्।
कुनै पार्टीको व्यक्तिले पनि राम्रो काम गरेछ भने हामी उहाँलाई पनि धन्यवाद दिउँ।
त्यसकारण रेणु दाहालले गरेको कामप्रति उच्च सम्मान छ र आइन्दा दिनहरूमा पनि यस्तै काम गरेर जानुहोस्। तपाईँ पार्टी को बदनाम गराउने हिसाबले होइन कि पार्टीभन्दा माथि उठेर तपाईँ जुन चाहिँ ठाउँमा हुनुहुन्छ, जहाँको मेयर हुनुहुन्छ, त्यो एरियामा तपाईँको चाहिँ विकासका कामहरू तपाईँ अगाडि निरन्तर बढ्नुहोस्, राम्रो गर्नुहोस्। तपाईँलाई युवाले तपाईँको प्रशंसा गर्ने नै छन्। हरेक ठाउँमा राम्रो काम गर्ने व्यक्ति जोसुकैको पनि गर्नेछन्। यो चाहिँ ढुक्क हुनुहोस्।
जस्तो जसरी युवाहरूले 3 जना मेयरको मात्रै नाम लिनुहुन्छ क्या, त्यसै गरी तपाईँले पनि लिनुभयो होइन?
किनभने यो यस्तो भयो, यो तीनजना मेयरको नाम किन आयो त भन्दाखेरि अहिले स्वतन्त्रबाट जितेर आएको तीनजना मेयरलाई काम गर्न नदिने पार्टीका केही झोलेहरूले धरानमा हेर्नुहोस्, धरानमा चाहिँ कहिले अफिस घेर्ने, काम गर्न नदिने, कहिले जुलुस निकाल्ने, कहिले अनेकौँ किसिमका चाहिँ आरोप प्रत्यारोप लाउने।
लागिराखेको
त्योभन्दा अगाडिका मेयरहरूले कति भ्रष्टाचार गरेका छन्, निकालेर कारवाही गर्न सक्नुहुन्छ? कति काम गरेका छन् भन्नुहोस्, देखाउनुहोस्, होइन? त अहिले काम गर्दैछ उसको विरोध बढी भयो क्या। हामीले पार्टीमा राम्रा युवाहरूलाई हिजो के त गगन थापालाई नराम्रो भनेको थियो, राम्रोलाई राम्रै भनेको थियो, तर आज गगन थापाले जे पनि बोलेर हिँडिरहेछन्, त्यो पनि त कुरो हुन्छ नि।
राम्रोलाई राम्रै भनेको होइन, पार्टीमा पनि के राम्रो व्यक्तिहरू छन्।
गगन थापालाई सबै युवाले मन पराउँथ्यो, तर आज गगन थापाका चाहिँ ठाउँ ठाउँका चाहिँ त्यो आफ्ना चाहिँ भनाइहरूप्रति युवाहरू रुष्ट भएर गइरहेछन्, होइन? हिजो के महेश बस्नेत जस्ता युवालाई मानेका थिए नि त, युवाले मानेका थिए नि त। राम्रो मान्छेले त मेन कुरा तपाईँको चाहिँ नि यो स्वतन्त्र चाहिँ मेयरहरूको कुरा आउनुमा के छ त भन्दाखेरि नि पार्टीका सम्पूर्ण व्यक्ति राखेर उहाँले राम्रो गरेको काम हेर्नुहोस् त। हिजो एउटा घटना के भयो, बालेन शाहले फोहोर उठाएर लगेर चाहिँ त्यहाँ चाहिँ
सडक विभाग
सडक डिभिजन कार्यालय हालिदिनु भयो
सडक विभागमा खनाइदिए। त्यसको पक्षमा नि 3 करोड नेपाली छन्। ल ठिक गरे। आज काठमाडौँभरि हेर्नुहोस् कति चाहिँ नि रोड बिग्रेका छन्, सडक बिग्रेका छन्, पानी जमेको छ, खाल्टाखुल्टी छन्, दुनियाँ छ। त्यो सडक विभागले देखेको छैन। अनि त्यहाँ चाहिँ न्युरोनमा गएर टाल्नु पर्यो, न्युरोनमा टाल्ने पैसाले अन्त टाल्न सक्दैन थियो। काम गर्ने त्यही हो तरिका। अनि प्रतिशोध साध्ने, उसलाई काम गर्न नदिने, उसको भिजन के थियो, उसको मिसन के थियो, उसको एजेन्डा के थियो, त्यहाँनिर गर्न के खोजेको थियो, बुझ्यो कि बुझेन उसले?
त्यहाँनिर
त्यो न्युरोडका मान्छे होइन तिनीहरू, जो त्यहाँ जुलुस निकालेका थिए नि, त्यो आधीभन्दा बढी म चिन्छु।
के मिन सर होइन, तथ्य र प्रमाण केही छ यसको?
होइन त, होइन,
त्यो जुलुसमा
भोलि तपाईँले यसो बोल्दै गर्दा तपाईँलाई अप्ठ्यारो पर्न सक्छ है,
मलाई केही अप्ठ्यारो पर्दैन। मैले त्यहाँनिर त्यहाँ जो जुलुसमा निक्लेका साथी आधीभन्दा बढी म चिन्छु, होइन? एउटा सिटी बनाऊ, सुन्दर सिटी बनाऊ, त्यो सुन्दर सिटीमा त तपाईँ हामी सबै अटिन्छ नि त भोलि, होइन?
हजुर,
उसको व्यक्तिगत अथवा चाहिँ काठमाडौँवासीको लागि मात्रै होइन नि त, यो त सारा देशभरिका युवाहरू भोलि काठमाडौँमा आउँछन्, हेर्छन्, भोलि चाहिँ नि देश विदेशबाट आउने मान्छेले प्रशंसा गर्छन्। आज तपाईँको नि देश विदेशमा हुने सम्पूर्ण युवाले बालेन सिटी हेर्नु, विदेशबाट आउने चाहिँ युवाहरूको चाहिँ झोलामा चाहिँ सुटकेसमा चाहिँ बालेन सिटी भनेर लेखेको हुन्छ।
हजुर भनेर चिनेका छन्। पुरा लगेजमा सोकेको बालेन सिटी भनेर लेखेको।
हेर्नुहोस्,
हिजो काठमाडौँ भन्थे अथवा कतार टु काठमाडौँ, युएस टु काठमाडौँ भन्थे, आज युएस टु बालेन सिटी विकासको लागि।
हिजो काठमाडौँ भन्थ्यो भने आज बालेन सिटी भनेर लेखेका छन्। अनि होइन, म सम्पूर्णलाई के भन्न चाहन्छु भने नि सपोर्ट गरौँ, कहीँनिर गल्ती हुन्छ, कमजोरी हुन्छ भने होइन, त्यसलाई चाहिँ बरु सल्लाह दिउँ, सुझाव दिउँ।
त्यसलाई सुधारौँ।
तपाईँले कसैलाई राम्रो भन्नुभयो, राम्रो गर्ने मान्छेलाई राम्रो भन्नुभयो भने नि तपाईँ पनि त्यहाँ राम्रो देखिनुहुन्छ क्या, नत्र त फन्टुस देखिनुहुन्छ नि त। राम्रो काम गरिरहेछ सिटी विश्व स्तरीय होइन, विश्व सामु हिजो विश्व बजारमा भएको जस्तो सिटी काठमाडौँलाई बनाउँछु भन्दै गर्दा उसको खेदो खन्ने मान्छे त्यहाँ फन्टुस हुँदैन। त्यसकारण
ल अन्तिममा जाँदा मैले एउटा क्वेसन राखेँ यहाँलाई। जस्तै योभन्दा पहिलाको मेयरहरू हुँदाखेरि, योभन्दा 2 वर्ष अथवा यो अहिलेको यो स्थानीयको चुनाव हुनुभन्दा अगाडि काठमाडौँको वरिपरि हिँड्दाखेरि त्यहाँका फोहोरहरू हेर्दाखेरि र अहिलेको सरसफाइ हेर्दाखेरि के यहाँलाई सपना जस्तो लाग्दैन?
सपना जस्तो रियल लाग्छ, एकदम सपना जस्तो लाग्छ।
हिजो हेर्नु त।
किनभने नि हिजो कैयौँ आन्दोलन हुन्थे, फोहोर मैला हुन्थ्यो, दुनियाँ हुन्थ्यो त्यहाँनिर। हेर्नुहोस् आज काठमाडौँ नगरभित्र नि बालेनले जहाँ चाहिँ अनाधिकृत रूपमा बनेका संरचनाहरू छन् भत्काउनु भएको छ, तर तुरुन्तै बनाउनु भएको छ।
भत्काएर कहीँ भद्रगोल छोडेको देख्नु भएको छ? भत्काउँदा सँगसँगै उहाँले बनाएर चाहिँ छोड्नु भएको छ। त्यसकारण उहाँले 5 वर्ष काम गर्ने मौका पाउनुभयो। उहाँलाई काम वास्तवमै एउटा चाहिँ तपाईँको दुबईमा जानुहोस्, त्यहाँको सिटी हेर्नुहोस्, अमेरिकामा जानुहोस्, लन्डनमा जानुहोस्, विश्व सामु जानुहोस् र अनि काठमाडौँ हेर्नुहोस्। काठमाडौँमा नि विश्वका चाहिँ पर्यटकहरू आउने ठाउँ हुनुहुन्छ, हेर्नुहोस्।
त्यो वातावरण
त्यसकारण उसले राम्रो काम गरिरहेछ, यसले तपाईँ हामीलाई फाइदा छ, तपाईँ हामी युवालाई फाइदा छ, होइन? कम्तीमा भोलि रोजगारीका लागि चाहिँ अस्ति चाहिँ अनेकौँ चाहिँ युवाहरूलाई अनि उहाँले चाहिँ आजसम्म कसैले गरेका छ त्यो कामको प्रशंसा गरेर म प्रधानमन्त्री हुन्थेँ भने जुनसुकै पार्टीको आज म हाम्रो प्रचण्ड दाहालका ठाउँमा म हुन्थेँ भने म बालेनलाई सलाम गर्न, बालेनलाई त्यहाँ नि सपोर्ट गर्न म त्यहाँ जान्थेँ।
ल हेर्नु त, रोजगार एउटा मेलै चलाउनु भयो उहाँले। एउटा तर मैले यहीँ जोडेँ, उहाँले 15,000 कि 25,000 खोल्नु भएको थियो, फर्म भर्ने आवेदन दिने 70,000 क्रस भएको थियो अरे कि एउटा स्थानीय त।
अनि कति
ल हेर्नु त,
युवाहरू चाहिँ तपाईँको चाहिँ नि बेरोजगार छ यहाँ, होइन? कति युवाहरूको भविष्य बिग्रिरहेछ, कति युवाहरूको भविष्य डामाडोल भइरहेको छ। त्यसकारण चाहिँ नि हेर्नुहोस्, एयरपोर्टमा हेर्नुहोस्, त्यस्तै अवस्था छ। युवाहरू चाहिँ नि लाइनबद्ध लागेर चाहिँ तपाईँको सबै विदेशी रहेछन्, गाउँ गाउँ खाली भइसक्यो।
जनताहरू अरे नेताहरू भन्नुहुन्छ विदेश जान रोक्नु।
मैले एउटा सङ्खुवासभाको हेर्नुहोस्, सङ्खुवासभा जिल्लाको एउटा गाउँमा अस्ति चाहिँ नि त्यहाँको चाहिँ नि डाटा तयार गरेको, एउटा गाउँमा 300 घर छन्, 200 घर त बुढा र बुढी, बुढा र बुढी मात्रै छ।
अनि
ल भन्नुहोस्, मलामी जाने मान्छे छैन, बुढाबुढी गइरहेछ। रुकुम रोल्पा जाजरकोट हुम्ला जुम्लातिर हेर्नुहोस् हालत के छ। अनि सहरमा केन्द्रित भएर काठमाडौँमा बसेर सिंहदरबारभित्र बसेर सिंह गर्जे जस्तो गर्जिने, भ्रष्टाचारीहरूलाई समाउने, नाटक गर्ने, नाटकीय रूपमा 2 दिन हस्पिटल राखिदिने अनि छोडिदिने।
बसेर
जनताले जब जनता उठ्छन् नि, जनता उठेका दिन सकिन्छ।
हुन्छ सर, यहाँले समय दिनुभयो, समय र संवाद यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद हजुर।
धन्यवाद, नमस्कार।